नमस्ते सबैजनालाई स्वागत छ बीएम फ्यामिली भाइब्समा। आज चाहिँ म अहिले कोसेली खोल्नु आँटेको छु है। रुगा चाहिँ बेसकन लागेको छ मलाई है। म चाहिँ भर्खर कोसेली लिएर आएको, मेरो नन्दले पठाइदिनु भएको छ है। यो चाहिँ मैले अघि नै किनमेल गरेर लिएर आएको क्या। यहाँ कस्तो गर्मी छैन नि, सागहरू कति मजा मजाको क्या। यो चाइनिज साग सुँगुरको मासुमा खानुहुन्छ नि त, चाइनिज साग है। अनि त्यसपछि यो फापरको साग हेर्नु न, अलिक ओइले छ कि अहिले घाममा किनमेल गर्दै आएको नि त। अनि त्यसपछि यो चाहिँ आँटाको ब्रेड है। यो हेर्नु न, मैले यस्तो खालको निङ्ग्रो देखेको थिइनँ क्या। यहाँ निङ्ग्रो हेर्नु न, यो चाहिँ पोखराबाट आएको अरे, जङ्गली झार जस्तो लागेको तर मजाको हुन्छ अरे हौ यो, मिठो क्या। हेर्नु न, यो लिएर आएको मैले चाहिँ है। अरू त अब यहाँ खानेकुराहरू के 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 के, मलाई चाहिँ एकदम मनपर्छ यो नट्स चाहिँ है, त्यो लिएर आएको। ल अब चाहिँ म खोलेँ ल। यहाँ छ यिनीहरू चाहिँ मैले आफै किनमेल गरेर लिएर आएको ल। अहिले भर्खरै गर्मी छ नि त बेसकन बाहिर, घाम नभए पनि भोक लागेर फेरि कस्तो भएको छ भने प्याज खस्यो। एकछिन सिजर लिएर आएको छु ल म। मेरो चाहिँ यो नन्दले पठाइदिनु भएको है डल्ले खोर्सानी एकदम प्योर है। के के पठाउनु भएको छ कुन हेरौँ है। मेरो क्या त्यो साउन्ड त्यो भोइस एकदम उयो आएको छ ल, रुगा लागेको जस्तै भएको छ। रुगा लागे जस्तो होइन, रुगा नै लाएर नाक हल्का बन्द भएको जस्तो भएको छ, तर त्यस्तो टाउको साउको दुख्ने ओर्ने चाहिँ भएको छैन। यसमा सबै फाताफुत्तो भएछ अलिअलि त हेर्नु त। मैन हेर्नु मेरो कोसेली डल्ले खोर्सानी, यो चाहिँ घरकै सिमी होला है। सिमी, डल्ले खोर्सानी र सिमी पठाइदिनु भएको रहेछ है। अरू अब यहाँ के के छ, कस्तो मजाको प्याकेजिङ गरेर क्या यो। यो चाहिँ गुन्द्रुक है, गुन्द्रुक रहेछ। अब म चाहिँ एकदम किनेमा खान्छु नि त, मनपर्छ नि त किनेमा है। यो चाहिँ, अनि यो चाहिँ सिमी, घिउ सिमी भनौँ न यो चाहिँ है। अनि यो चाहिँ डल्ले खोर्सानी, यो चाहिँ मैले खोलिनँ किनभने छ नि फेरि हात पिरो भयो भने लाग्छ नि त, त्यही भएर के। अर्को के रहेछ क्या यहाँनिर, यो चाहिँ के हो खै, यो चाहिँ टुवाक जस्तो छ क्या, टुवाकै जस्तो छ क्या। ए रोयल ब्लू हुस्की रहेछ ल यो चाहिँ। यो चाहिँ मेरो नन्द र आमाले पठाइदिनु भएको है, मेरो मदर इन लले, सासूले। एकैछिन ल म ग्यास सानो पारेँ, कस्तो भोक लाग्यो कि। अनि यहाँ छिटो छिटो आउँदै माम पकाएको क्या, तरकारी चाहिँ पकाउनु गएर पकाएर गएको थिएँ, अनि माम चाहिँ बसालिहालेँ क्या, अब माम खानु पऱ्यो भनेर। यो चाहिँ सिक्किमको है, सिक्किमको कोसेली यो चाहिँ ल। एकछिन है, थम क्या थम बनाउँछु क्या म त, मात्रै नै भन्नु होला है, फेरि यो सधैँ त खाने होइन, कहिले काहीँ आउँदैन, यो फाल्दिनँ नि। Thank you मेरो बिनालाई है, मेरो प्यारी बिनालाई चाहिँ कतिजनाले सोध्नुहुन्छ है, आमाहरू कहाँ हुनुहुन्छ, बोल्नुहुन्न त भन्नुहुन्छ, तर आमाहरू यहाँ हुनुहुन्न नि त। यहाँ भइदिनु भएको त अब अवश्य भिडियोमा आइ नै हालिन्थ्यो, यहाँ हुनुहुन्न। त्यो भएकोले चाहिँ हामी अब बात त भइ नै राखेको हुन्छ है। कतिजनाले अब सोध्नुहुन्छ नि त त्यस्तो, यहाँ भयो भने त अब होइन, नेपालमा भयो भने त भइ नै हालिन्छ नि, उहाँहरू चाहिँ हुनुहुन्न नि त यहाँ। त्यो भएकोले चाहिँ है अब यो सब थन्काथुन्की गरिहाल्छु ल मेरो कोसेली चाहिँ। ल डल्ले खोर्सानी चाहिँ हल्का यस्तो भएछ क्या, अब गरम पनि छ नि त। अनि त्यसपछि यो निङ्ग्रो चाहिँ पोखराको निङ्ग्रो है, चट्ट लाएर लिएर आएको छु। चाइनिज साग, फापरको साग है, सिमी, यो चाहिँ मेरो नन्दले पठाउनु भएको। यो चाहिँ अब म खानु आँटेको भेन्टा र आलु, बैगुन र आलु भनौँ न। यो चाहिँ फेरि कोसेली आएको, यो पनि उता पल्लो घरबाट। ल खानासाना बनाइवरी है, रेडी गरेर मस्तसँगले आएको क्या, भोक लागेर है। आज चाहिँ यो कलेजो पाङ्रा भयो है। अनि यो किनेमाको अचार बनाइवरी गएको थिएँ। यो चाहिँ आटाको ब्रेड ल, मलाई साह्रो खानु मनपर्छ नि त, यसमा माइनस हालेर। यो चाहिँ भेन्डा र आलुको तरकारी, यो यता अर्को तरकारी, के के छ के के छ यहाँ तरकारी बलै बल भयो क्या। ल भन्दै लिएँ ल, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने है। ए मैले उताको कोसेलीको उयो चाख्नु पर्यो खोर्सानी भनेर त बिर्सेछु पो। लिएँ ल, यो एउटा आटाको ब्रेड चाहिँ चाख्दै है त। यसमा चाहिँ टमेटो र माइनस मात्रै छ है। एकछिनमा मैले खोर्सानी रेडी गरेको थिएँ। ए होइन होइन, यहीँ पो राखेको रहेछु, बिर्सेछु क्या यो। भोकले क्या भोकले। दामी। कस्तो घाम छ क्या बाहिर, गर्मी क्या, घरि घाम लाग्ने घरि मधुरो हुने, पानी पर्ला जस्तो भएछ, कपडा उठाउनु पर्छ। दामी सुरुवाल ताने क्या, अब मजाले खानु पऱ्यो नि बसेर है। के के थोक ल्याएको भन्नु होला है मलाई फेरि। यसमा चाहिँ अन्डा हाल्नु पाए मिठो हुन्थ्यो, खाइन किनभने माम खानुपर्छ नि त। सर्काएर मर्छु होला हौ। यो चाहिँ अब अहिले त अब गर्मी छ, अहिले हुँदैन यो, विन्टर लागेपछि क्या। ल अब सुरु गरेर मैले यो पर्स पनि नथन्काइकन बसेको है म चाहिँ। यसमा चाहिँ अब मैले यति खोर्सानी हालेको छु, त्यो कस्तो भन्नाले फ्रेस चाहिँ होइन कि खोर्सानी सुकाएको डल्ले खोर्सानी हुन्छ नि यस्तो टाइपको क्या, 8-9 वटा हालिदिएको छु म जात्र साला भनेर अन्त। वाउ, के के छ के के छ नि। आँपको थेबे है यो चाहिँ। भेन्डा आलुमा पनि डल्ले खोर्सानी पड्काएर रहेछ, फेरि पिरोकै खाने हो नि त यता पनि। अनि त्यो भएकोले चाहिँ कस्तो मजाले बनायो क्या भेन्डामा, बैगुन आलु भनौँ न।
अच्छा, आउने बित्तिकै सिटी लगाउने बित्तिकै सिटी स्वाट्टै जाने बित्तिकै मैले पस्केको नि त, तातो भयो। यो खोर्सानी चाखेँ ल, सिक्किमको खोर्सानी है यो चाहिँ। डेन्जर पिरो, बास्ना त यस्तो पो त है। कस्तो माम खाँदा खाँदै पानी पर्ला जस्तो भयो, त्यो टेन्सन भयो। लुगा छ क्या भक्कु माथि। दुइटा मात्रै निकालेँ क्या। कस्तो मिठो हुन्छ हेर्नु न, कलेजो पाङ्रा डम्मै बनाएको छु मैले। चुलीमा बनाएपछि अलिअलि मक्खी चाहिँ आउँछ है, माइन्ड नगर्नु होला। टिस्यु पेपरहरू कता कता राख्नु। म अलिकति माम छ नि कराईमा ल्याएँ ल, माइन्ड नगर्नु है फेरि। कराईमा खाएछ, कराईमा खानु मन लाग्यो क्या, थोरै ल्याउँछु हालेर है। ल मैले चाहिँ कराईमा माम हालेर ल्याएँ है। स्ट्यान्ड चाहिँ अलिक माथि पार्दै मैले के गिम्बल चाहिँ खालि गिम्बल भन्नु आउँछ है, माथि उत्तानो पार्दै क्या। यो मासु चाहिँ धेरै हुन्छ, कराईको चाहिँ यहाँ सार्दै क्या मैले, धेरै खानु पनि हुन्न क्या है। अझ अलिक कम्ती नै खाने गरेँ क्या म। ल यसरी मुछेर टक्क लाएर तातो भयो क्या, तर माम पनि तातो, कराई पनि तातो। अह मासुहरू यहाँ छ क्या मेरो, नघिनाउनु ल।
ल किनीमा हालेँ, झ्याम्मै अब बजाएँ त ल, कस्तो मजाको भएछ हेर्नु न। नहाँस्नु है फेरि तपाईँहरू। वाउ। मऱ्यो हौ अमिलोले। कडा क्या, कता कता लाग्यो है। वाह वाह, मिठो भयो। यो आँट कच्चा चाहिँ साह्रै अमिलो। कराईमा खानुभयो भनेर नरिसाउनु ल, नरिसाइदिनु है हजुरहरू। कराईमा खायो भनेर कस्तो मनपर्छ क्या मलाई कराईमा। म प्रायः तर क्यामेरामा चाहिँ देखाउँदिनँ, खानु चाहिँ खाइराखेको हुन्छु कराईमा। अझै यो कराई भन्दा पनि कालो कराई दामी हुन्छ क्या। मजा आयो। ल हजुरहरूलाई आजको मेरो कोसेली अनि मेरो मुकबाङ भिडियो खाने स्टाइल हजुरहरूलाई के कस्तो लाग्छ? कराई पनि रित्यो, थाल पनि रित्यो। थालमा चाहिँ चिची दुईटा तिनवटा जति रह्यो, सकेन, यो थेबे पनि सकेन है, अमिलो भएर धेरै, यो चाहिँ मासु चाहिँ धेरै भएर त्यही भएर तिमीमा पनि खाइन है। के कस्तो लाग्छ पक्कै पनि इन्जोय गरिदिनुहुन्छ होला हेरेर भन्ने आशा राख्दै र मेरो आमालाई, मेरो सासु आमालाई र मेरो नन्द बहिनीलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब फोन कलहरू त भइ नै हाल्छ, त्यो पनि यसबाट नै हल्का टुच्च दिइहालेको है। खोर्सानी ओभर पिरो दामी रहेछ। अब त्यसको अब उयो के भन्छ मजाले त्यसलाई अब टिस्युले पुसेर मजाले राख्नुपर्छ त्यो प्लास्टिक ठाउँ, किनभने गुम्मेर स्टिम भएर गर्मी छ नि त। अब नाइट गाडीमा आएको, नाइट गाडीमा पठाइदिएको नि त।
स्पेसली बिनालाई, गुरुङ सरको बहिनी बिना, मेरो नन्दलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। यो खाइहालेँ ल, दुइटा छ, खाँदै बोल्ने बानी छ, मुख खाली नै हुँदैन मेरो। यताको हात पनि फुस्कियो यसको बिचरा, यताको पनि फुस्किन आँटेछ यसको हात। अब ल झिँगाएको छ अलिअलि, किनभने यो किनेमाको स्मेल त्यस्तै टाइपको हुन्छ नि त, अब खानेहरूलाई थाहा छ। यो जब किनेमा बनाएपछि अलिअलि चाहिँ झिँगाहरू चाहिँ आउँछ, माइन्ड नगरिदिनु होला है। र भनिहालेँ आजको मेरो यो खुवाइ, मेरो खान्की अनि यो कराईको लागि चाहिँ एकदम माफी माग्न चाहन्छु है। कतिले खानुहुन्छ कतिले खानुहुन्न, फेरि दिकमिकाउनु होला है। एकदमै क्षमा प्रार्थी छु, मलाई चाहिँ एकदम मनपर्छ है र म खान्छु पनि। प्लस भिडियोमा चाहिँ मैले सायद लाग्छ सेकेन्ड टाइम हो कि थर्ड टाइम होला यो खाएको है, अरू बेला नै खाएको जस्तो त लाग्छ, तर आज थर्ड टाइम हो कि सेकेन्ड टाइम जस्तो लागेको छ अहिले चाहिँ। ल भन्दै है म लगायत सबै परिवारहरूलाई धेरै धेरै माया र मेरो होल फ्यामिलीको तर्फबाट धेरै धेरै माया भन्दै अब बिदा लिन्छु ल। ल बाई बाई, थाउजन्ड लभ, उडी उडी चुप्पा है त। अनि यो हुस्की चाहिँ अब अहिले खाइन्न, सबै थाहा छ हाम्रो परिवारमा। अब फेरि कस्तो बुहारीलाई पनि भाउजूलाई पनि यस्तो पठाउँदा हाम्रो चलनै यस्तो छ है, घरपट्टि चाहिँ यसरी अब पठाइदिने, सँगै बसेर खाने ओर्ने एकदमै त्यस्तो इन्भाइरोमेन्ट नै त्यस्तो छ। अब खाने भन्नाले ए छ्याल बिछ्याल होइन कि लिमिटमा अब जे कुरा पनि त्यो भएकोले चाहिँ अब एउटा रेस्पेक्ट हिसाबले मेरो आमाले अनि र मेरो नन्द बहिनीले मिलेर चाहिँ पठाइदिनु भएको यो चाहिँ है। माइन्ड नगरिदिनु होला हजुरहरूले, फेरि मैले नदेखाउनु पर्ने थियो कि भन्नु होला कतिले त, तर मलाई चाहिँ देखाउनु मन लागेर मैले देखाइदिएको है। सिक्किमको हो नि त, किनभने हामीलाई त एकदमै अब त्यहाँको चिज लाग्छ नि त होइन, त्यहाँको खानेकुराहरूदेखिको लिएर अब हुस्कीहरू त झन् त्यहाँ त झन् यस्तो दामी हुन्छ है, यहाँको के त्यस्तो ब्रान्डेड होइन, त्यस्तो दामी हुन्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्यो त्यहाँको चाहिँ क्या, राम्रो लाग्यो। ल अब चाहिँ धेरै गन्थन मन्थन नगरिकन बाई बाई। सेक्सी खिस है यो चाहिँ, पानी पर्न आँट्यो अब गएँ।